तपाईँले अब अहिले हाम्रो तल बाटो तपाईँले जेसिबी लगाएर खोली मात्रै दिनुहोस् सर। हामी खोलाबाट ढुङ्गा बोकेर भए पनि हामी गर्छौँ सर।
ल ल ल नरुनु, एत्तेरिका भइहाल्छ, गर्छौँ ल गर्छौँ।
सोसल गर्नु हामी सबै गर्छौँ हो।
होइन, मैले वचन दिएको छु, आज वचन दिएको छु, बत्ती पनि बलिरहेको छ सेलफोनको।
हजुर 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 एकदमै। हजुर
हामी गर्छौँ, दुःख हुँदैन, नसुर्ताउनु।
सर राति आउनुभएको छ नि, यो चाहिँ तपाईँ ट्रान्समिटर भएको गाउँ भनेर भन्नुहोस्। यहाँ एउटा ट्रान्समिटर छ कि अन्धकारमा।
मलाई डिस्टर्ब भयो है। र अलिक छिटो आउनु भएको भएदेखि त्यो जग्गा हामी माथिबाट हामी यसो देखेको थियौँ है,
देख्नु भएन।
होइन म जान्छु नि, होइन।
गाउँ घर देखेको थियौँ। हजुर हजुर
अब हामीले त्यो ब्रिजमा हात हाल्यो, होइन होइन, त्यो ब्रिजमा हात हाल्यो, त्यस कारण त्यहाँको तलको हाम्रो घरमा खाना खायो नि अहिले, कसको चिन्नु हुँदैन, जेबी
हजुर ठिकै हो, ठिकै हो।
सरकोमा खाना खायो। जेबी सरले नै भनेको त्यो बाटो लानुपर्छ भनेर कि
हजुर
हजुर
जेसिबी मुनि हातमै छ, हामी त्यो काम गर्ने।
हजुर।
अनि उहाँको एकताल उहाँको हेरिदिनु पर्यो। तपाईँले बुझ्नुभयो कहाँ हो?
सर
सो त्यो पनि हामी हेरिदिन्छौँ नि,
हाम्रो त लहरको चाहिँ त्यति अलिकति खुनिदिनु भयो भने चाहिँ हामीलाई पनि धेरै सुविस्ता हुन्छ।
खनिदिन्छौँ, एकदम खनिदिन्छौँ कि, तर खन्ने काम चाहिँ सजिलो हो।
हेर्नुहोस्। हजुर हजुर हजुर
त्यहाँदेखि खोलाबाट ढुङ्गा हाल्ने चाहिँ तपाईँहरूको काम हो।
हजुर त्यो त हामी सोच्छ हामी गर्छौँ।
हाम्रो अहिले सर अहिले गार्डन बन्छ, गार्डन हाम्रो अहिले गार्डन बन्छ सर हो।
सोसियल त्यसमा त हामी एकदमै उयो छौँ है।
अहिले हामीले कमानबारी खोल्दाखेरि त्यो कुनै पनि कमानको उयो एनओसी निकाल्नु परेन सर।
एनओसी चाहिएन।
कमान त बन्छ यहाँ सर।
अन्त अहिले नि सबै कमानमा काम गर्थ्यो, अन्त त्यहाँदेखि यतापट्टि कमान बन्द भएको कति साल, 6-7 साल भयो होइन?
होइन सर, 15देखि।
विषय गर्ने तपाईँ
15 भयो भने 9 साल भयो। अन्त गरी कसरी खाँदैछ गाउँलेहरूले?
हजुर। त्यो चियापत्तीले पनि हुन्छ चियापत्तीले पनि
अब खै के गर्नु हजुर, के गर्नु, अब त्यस्तै छ जिन्दगी है। जसरी भए पनि एक गाँस र एक गिलास पानी त पिउनै पर्छ है।
अन्त त्यो सरकारको त्यो चामल नआएको भए त खत्तम रहेछ त नि,
हामी त यति बेला के कुवाबाट निकालेको बलमा फ्याँकेको माछा जस्तो भएर फ्याट फ्याट भएर मर्नु पर्ने नि है।
चामल नभए नि।
चामल चाहिँ नदिएको, सरकारले चामल नदिएको भए चाहिँ अहिलेसम्म हामी लापत्ता नै हुन्थ्यौँ होला।
लापत्तै हुन्थ्यौँ हो।
हेर्नुहोस्
एक त कमान बन्द भएको सर, अब होइन नानीहरू एक त अब माथि राखेर पढाउनु पर्छ।
त्यो पनि सर, त्यो पनि सेन्ट्रलले दिएको, स्टेटले घोटाला गरेर
अब अहिले सर एउटा तपाईँ भन्दै भए सर भन्दै भए पनि तपाईँले आज यति मान्छे भेट्नुभयो, स्कुलको छुट्टी भएकोले गर्दा यति मान्छे भेट्नुभयो।
घोटाला गरिदिइहाल्छ।
स्कुलको छुट्टी नभएको भए यो मान्छे हुन्थेन।
स्कुल लाग्दा त यति मान्छे हुँदैन पनि।
सबै माथि बजार, अन्त किराइ दिनुपर्छ माथि
सबै बजारमा
किराइ दिनु परिन
चाहिँ,
के त
हो, त्यही त।
अन्त कमाइ छैन, किराइ कसरी?
अन्त सुन चाँदी
बजारतिरै काम गर्छ सर हो।
अब हेर्नुहोस् है सर, तपाईँलाई म राम्रो स्पष्ट भन्छु, नानीहरू बचाउन राख्छ, यहाँबाट लानु हामी सक्दैनौँ।
सबै बेचेर अब यो जति पनि छ सबै बजारमा बस्नेहरू,
कि काम गर्यो कि नानीहरू पढाइ, त्यो अवस्थामा छौँ है हामी त। हेर्नुहोस् हाम्रो चेलीबेटी जति आमाहरू हुन्छ नि, अर्कोको दोकानमा एक घन्टा लुगा धोयो, अर्को गाउँमा भाँडा माझ्यो, त्यहाँ 200 रुपियाँ दिन्छ, 100 रुपियाँ दिन्छ है।
सब बजारमा बस्नेहरू।
त्यो पैसा हामीले इन्तजाम गरेर त स्कुलमा फिस बुझाउँछ, खानु पनि पर्यो, ग्यास पनि भर्नु पर्यो, प्लस रेन्ट भाडा तिर्नु पर्यो।
रेन्ट भाडा तिर्नु पर्यो।
गाउँमा अलिअलि एक दुई पैसा हुन्छ।
यो बाटोले गर्दा मात्रै।
बाटोले गर्दा, बाटोको अवस्थाले गर्दा
बाटोले गर्दामा हजुर सर, बाटोले गर्दा।
दबाई पानीमा खर्च हुन्छ।
है। र एक दुई पैसा एक दुई मुठा पत्ती टिप्नु त्यो हामीलाई घरमा खानु पर्यो, माथि पनि पुऱ्याउनु पर्ने। हेर्नुहोस् सर हो, बर्खामा बन्द एकदम टोटली बन्द।
भने बर्खामा चाहिँ गाडी बन्द हुन्छ।
हेर्नुहोस् जुन बेलाको टाइममा 3 महिना चाहिँ
पिकअपहरू मात्रै चल्छ, फोर व्हिलर मुस्किलले, त्यो मजबुरीले जानु पऱ्यो भने पिकअपमा चढेर जान्छ।
खालि फोर व्हिलमा छ।
सो यो बाटो चाहिँ कसले बनाएको? यो बाटो चाहिँ कुन चाहिँ टाइममा बनाएको? ब्रिटिसको बाटो हो कि
होइन, यो ब्रिटिसको बाटो होइन, यो
होइन होइन होइन,
यो विमल दाजुको टाइम हो कि सुभाष
पहिला चाहिँ
विमलको टाइममा हो।
घिसिङको टाइम?
घिसिङको टाइममा बनाएको सर।
खोलेको थियो पहिला
पहिला
विदेशीको बाटो यो चाहिँ।
तर यो बाटो पहिला कमानको बाटो हो सर। यसलाई चाहिँ रिपेयरिङ गरेर बनाएको सर।
ए
यसलाई चाहिँ यो
डिजिएचसीको टाइममा।
हजुर हजुर
पहिलाको कमानको बाटो, कमानको गाडीको बडा साहबको गाडीहरू कुद्थ्यो यहाँ यो बाटो। अहिले हेर्नुहोस् हाम्रोमा तल अब यति साह्रो तल फेद समस्या छ है।
त्यहाँबाट ह्यान्डओभर पिएनजिओले गरेको ह्यान्डओभर।
कता हो कता भन्ने हुन्छ नि, यो ट्रान्समिटर भएको टर्निङ भन्नुहोस् त्यहाँ, किनभने।
ट्रान्समिटर। ल म माथि बाटो हेर्नु जानुपर्छ
हजुर
हुन्छ सर।
ल।
हुन्छ।